र अहिले चाहिँ हामी वार्ड नम्बर 13 स्थित आइपुगेका छौँ। यहाँ चाहिँ एकजना बिरामीको लागि हाम्रो कमला दिदी, अम्बिका दिदी र यहाँ दाईहरूले चाहिँ यसको नेतृत्व गरिराख्नु भएको छ। दाई, अलिकति भनिदिनु न यहाँ।
नमस्कार सम्पूर्णमा। खास सुरुदेखि भनौँ है त, आजभन्दा 4-5 महिना अगाडि अनि उहाँ अब बिमारी हुनुभएको छ होइन बहिनी, अनि क्याम्पमा लगेको रहेछ।
हजुर। ए, उहाँ चाहिँ, हजुर।
क्याम्पमा लाँदाखेरि हाम्रो यहाँ मेरो भदै छ क्या, दिवाकर भन्ने, उसले लगेर छ।
हजुर।
अनि उहाँबाट चाहिँ फोन गरेँ के अरे उहाँलाई त ब्लड चढाउनु पर्ने भयो, ब्लड चाहियो भनेर भने के।
ए, हजुर।
अनि त्यसो भन्दाखेरि अब मैले पनि अरू ठाउँ त चिनेको थिइनँ, एकजना साथी चिनेको थिएँ, अरमान ओली भन्ने, अरमान ओली भन्ने चाहिँ चिनेको थिएँ।
अँ। हजुर।
अनि मैले चाहिँ त्यतिखेर फोन गरेर मैले 2 पोका
रगत तपाईँले उपलब्ध गराइदिनु भयो।
रगत मैले चाहिँ उपलब्ध गराएको थिएँ त्यतिखेर।
हजुर।
यो चाहिँ 4-5 महिनाको अगाडिको कुरो हो। त्यसपछि उहाँहरूले नि अब हस्पिटल धाउनुभयो, के जानुभयो होइन, के के भयो कसो भयो त्यो चाहिँ त्यतिखेर थाहा भएन। अनि बिचबिचमा चाहिँ मैले सोधिरहेको थिएँ के हुँदैछ ट्रिटमेन्ट कसो के के हुँदैछ भनेर सोधिरहेको थिएँ।
हजुर।
त्यो बिचमा चाहिँ खै भएकै छैन, खै नागरिकता छैन, हराएर नागरिकतै बनेको छैन, के भन्ने के भन्ने, अनि ट्रिटमेन्ट पनि भएको छैन के भन्ने। अनि त्यसपछि आजभन्दा 10-15 दिनको अगाडिको कुरो हो।
हजुर।
अनि मैले उसको बुढालाई सोधेँ के, रणवीर भन्ने नाम छ, सोधेँ के हुँदैछ रणवीर, के अरे ऊ भनेको नागरिकता बनाउनै सकिएन भने।
अँ। हजुर।
त्यसमा त्यो पेपर मलाई लिएर आऊ देऊ त भने होइन। अनि त्यतिखेर पेपर दिएन त्यो दिन त, भोलिपल्ट ल्याएर माथि यहाँ हाम्रो दाइ जेठान दाइ हुनुहुन्छ त्यहाँ ल्याएर दियो।
हजुर।
अनि पेपर दिएपछि अनि त्यहाँबाट मैले चाहिँ भोलिपल्ट अनि हाम्रो यहाँ सदस्य हुनुहुन्छ सन्तोष राई, सन्तोष राईलाई लिएर चाहिँ माथि इलाका प्रशासनमा गएर अनि त्यहाँको प्रमुखलाई चाहिँ मैले रिक्वेस्ट गरेँ।
ए।
गर्दाखेरि यसो यसो भएको रहेछ नागरिकता, अब यो यसरी क्यान्सर पीडित यो त नागरिकता बनाइदिनु पऱ्यो हजुर, अब यो त मर्नु त हराएको रहेछ, हराएको रहेछ।
ए, पहिले बनाउनु भएको थिएन रहेछ नागरिकता चाहिँ? ए, हराएको प्रतिलिपि पाउँछ नि त।
अनि त्यहाँ गएर भनेपछि लो यो मान्छे बचाइदिनु पऱ्यो, यस्तो बिमारी छ भनेर भनेपछि हाकिमलाई रिक्वेस्ट गरेपछि हाकिमले तुरुन्तै तोक लगाइदियो।
हजुर।
तोक लगाइदिएर अनि तुरुन्त चाहिँ अनि उता गएर एकैछिनमा मैले नागरिकता प्रतिलिपि बनाएर ल्याइदिएँ।
ए। ए, हजुर।
ल्याएपछि त्यहाँबाट अनि हाम्रो अम्बिका बहिनी हुनुहुन्छ यहाँनिर, उहाँलाई मैले यो कुरा राखेँ, यसो यसो छ बहिनी के गर्ने, अलिकति अब यस्तो स्थिति छ, केही सहयोग गरौँ न, मेयर साहबमा जाउँ, केही गर्नुहुन्छ कि भनेर चाहिँ मैले उहाँलाई चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँले अनि सल्लाह गर्नुभयो, ल जाउँ न त भनेर चाहिँ हामी गयौँ, निवेदन लेखेर गयौँ मेयर साहबकोमा।
हजुर। अँ। हजुर।
मेयर साहबमा गएपछि चाहिँ उहाँले अब धेरै त के दिनुहुन्थ्यो र 8,000को तोक लगाइदिनु भयो।
हजुर। ए।
तोक लगाइदिनु भयो 8,000 दिने भनेर। त्यसपछि अब त्यसको लागि त अब
प्रक्रिया चाहियो।
प्रक्रिया धेरै छ, कता कता जानुपर्ने हो, कता कता जानुपर्ने, लेखातिर जानुपर्ने, लेखामा गएर खै कता हो हाकिम के अरे प्रमुख प्रशासकीय अधिकारीमा जानुपर्ने, कता जानुपर्ने सबै गरेर अब चाहिँदो रहेछ खाता नम्बर होइन, खाता नम्बर चाहिँदो रहेछ।
अँ। ए, हजुर।
अनि उनलाई लिएर गएर चाहिँ मैले कृषि विकास ब्याङ्कमा खाता नम्बर खोलिदिएँ।
हजुर।
खोलेर अनि
खाता नम्बर पनि अहिले यहाँ उहाँहरूले देखिराख्नु भएको छ अहिले होइन, यही खाता नम्बर होला होइन?
यही खाता नम्बर, अनि त्यहाँबाट त्यो खाता नम्बर होइन, यो त मेरो खाता हो, यो चाहिँ मेरो खाता, उहाँहरूले मेरो खातामा हालिदिनु भन्नुभएको छ, उहाँको खाता अर्कै छ।
ए, यो चाहिँ तपाईँको खाता हो? ए।
अनि त्यसपछि मैले खाता खोलिदिएर चाहिँ त्यो पेपर पेस गरेर म पेस गर्दैछु।
हजुर।
सायद पैसा पनि गइसक्यो होला, त्यो लेखाले उतै ट्रान्सफर डाइरेक्ट पठाइदिन्छ।
ए। ए, डाइरेक्ट खातामै पठाइदिने? अँ।
अनि त्यो गरिदिएपछि अब प्रक्रिया सुरु गर्नु पऱ्यो नि त।
हजुर।
अब उहाँ सुरुदेखि भन्दैछु है म, उनीको चाहिँ आमा र ज्यूको नामबाट चाहिँ अब उसँग चाहिँ पैसा रहेनछ होइन, नागरिकता पनि रहेनछ।
अँ।
त्यति भइसकेपछि मैले खाता उता जम्मा गरिदिएपछि अनि त्यहाँबाट मैले चाहिँ उनीलाई लिएर हाम्रो यहाँ एउटा, म पनि यो के भन्छ नगरपालिका अन्तर्गत नै अपाङ्ग सङ्घको चाहिँ अध्यक्ष गर्दैछु भनौँ न।
हजुर।
अब यो विषयवटा चाहिँ यस्तै अशक्त अपाङ्गहरू ज्येष्ठ नागरिकलाई चाहिँ सहयोग गर्दै हिँड्दैछु।
ए, तपाईँले? हजुर। अँ।
त्यस्तै हाम्रो यहाँ एउटा अपाङ्ग असहाय केन्द्र भन्ने छ कि, हाम्रो सुनिल खड्काज्यू भन्ने हुनुहुन्छ यहाँ तल 9 नम्बरमा, 19 नम्बरमा।
अनि त्यहाँबाट मैले उहाँलाई कुरा
हजुर हजुर।
राखेपछि अनि त्यहाँबाट चाहिँ उनलाई चाहिँ लगेर मैले रासिन पानीहरू सेटहरू दिलाएँ। त्यसपछि त्यसै बिचमा अब चाहियो इन्सुरेन्स, इन्सुरेन्स रहेनछ।
ए।
इन्सुरेन्स मैले अनि अब इन्सुरेन्स अहिले पैसा जम्मा गरेर भने 3 महिनापछि मात्रै काम गर्छ होइन त।
3 महिनापछि मात्रै काम गर्छ इन्सुरेन्सले।
तर मैले हाम्रो यहाँ एकजना अरमान ओली भन्ने हुनुहुन्छ र अनि कार्की बहादुर ठाकुर भन्ने हुनुहुन्छ,
उहुँ, उहुँ। उम्, उम्, उम्।
उहाँलाई सहयोग मागेँ मैले। उहाँहरू चाहिँ त्यही सम्बन्धी यो स्वास्थ्य सम्बन्धी नै गर्नुहुन्छ क्या।
स्वास्थ्यसँग सम्बन्धित हो।
र अनि हाम्रो सुनिल खड्का भन्ने पनि हुनुहुन्छ कि सर, होइन, उहाँलाई पनि कुरा राखेँ हुनाले उहाँहरू 3 जना मार्फत चाहिँ मैले त्यो के अरे इन्सुरेन्स कार्ड बनाउन सफल भएँ।
ए।
उहाँहरूले नै बनाइदिनु भयो, त्यो 3500 तिरेर उहाँहरूले नै बनाइदिनु भयो।
हजुर हजुर हजुर।
त्यो पनि यिनीहरू 3-4 चोटि गएर धाएर धाएर यही 11 गतेदेखि के अरे 11 महिना 1 गतेदेखि सुरु हुने गरी गरी बनेर पनि मैले अनि त्यसपछि कहिले चेक गराएको अस्ति होइन, क्याम्पमा लगेर चेक गराएँ होइन।
उहुँ। सुरु हुने गरी। उहुँ, उहुँ।
अनि नाम पनि अब त्यहाँ अलिक गडबडै थियो, अर्काकै नाम थियो होइन, नाम चेन्ज गराएँ।
ए। अँ, अँ। हजुर।
नाम चेन्ज गराएर उसकै नाममा चाहिँ इन्सुरेन्सको थ्रुबाट चाहिँ पुर्जी काटेर नाम चेन्ज गराएर डक्टरलाई चेक गराएर डक्टरले अनि लेखिदियो। अनि भन्दै थियो भन त डक्टरले, मैले त आजभन्दा 4-5 महिना अगाडि ल है किमो सुरु गर्नु भनेर चाहिँ भनेको थिएँ।
भन्छ पहिल्यैदेखि उहाँले चेकअप चाहिँ गराइराख्नु भएको थिएछ होइन?
पहिले त गराइरहेको नि, गराइरहेको।
अँ, अँ।
अनि भनेको थिएँ किन बिचमा छोड्नुभयो के भयो भन्दाखेरि अब त्यही हो, एक त अब पैसाकै आर्थिक समस्या होइन, अर्को कुरो नागरिकता पनि थिएन, त्यो समस्याले गर्दाखेरि अनि मैले डक्टर साहबलाई भनेँ यो नागरिकता मैले यसरी प्रतिलिपि बनाएर ल्याइदिएको छु, लो यसमा चाहिँ तपाईँले ट्रान्सफर गरिदिनु भनेपछि त्यहाँबाट डक्टरले चाहिँ अनि त्यहाँबाट अब अहिले कुन स्टेज छ होइन, कुन स्टेज त थाहा छैन नि त, त्यतिखेर 2 स्टेज थियो अरे
आर्थिक कोही। अँ। हजुर हजुर। उहुँ, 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 उहुँ। हो। ए।
त्यतिखेर आजभन्दा 4-5 महिना अगाडि।
उहुँ।
अनि अब अहिले के छ भन्ने कुरो त थाहा भएन नि त।
उहुँ।
अनि डक्टर साहबले चाहिँ के अरे पुरै ल्याबहरू टेस्ट दिनुभयो लेखेर, अनि सिटी स्क्यान गर्नको लागि दिनुभयो।
उहुँ।
अनि त्यसपछि अब त्यो ल्याबहरू मैले गराइदिएँ, लगेर चेकसेक गराइदिएपछि सिटी स्क्यानको लागि चाहिँ त्यो ल्याब रिजल्ट आएपछि के छ त त्यहाँ, त्यो समस्या हुँदो रहेछ, त्यो त्यतिकै सिटी स्क्यान गर्न मिल्दो रहेछ, त्यसको रिपोर्ट हेरेर थाम्छ कि थाम्दैन भनेपछि मैले अनि आज हिजो रिपोर्ट लिएर आएर आज चाहिँ लिएर गएर उहाँलाई चाहिँ के अरे देखाएँ रिपोर्ट होइन।
हजुर हजुर हजुर। उहुँ, उहुँ। हुँदैन, मिल्दैन मिल्दैन। उहुँ। उहुँ।
देखाएपछि त्यस्तो अब खराब चाहिँ रहेनछ होइन, खराब सम्भव रहेछ भएको हुनाले चाहिँ अनि आज डेट लिएको छु।
उपचार गऱ्यो भने सम्भव छ यसको। अँ।
अब यो आउँदो 11 गतेको डेट लिएर आएको छु सिटी स्क्यानको लागि।
ए। उहुँ, उहुँ।
अब यो 11 गते गएर सिटी स्क्यान गरेर अनि डक्टरकोमा जानुपर्ने।
उहुँ। उहुँ।
डक्टरमा गएपछि अब त्यो रिपोर्ट हेरेपछि डक्टरले के डिसिजन गर्छ। अनि अहिले अब यसो छलफल बुझ्दाखेरि चाहिँ उसलाई चाहिँ विराटनगर पठाउने कुरो गरिरहेछ। त्यहाँ चाहिँ अहिले राम्रो मेसिन आएको छ नोबेलमा, अनि त्यसो भनेको छ डक्टरले चाहिँ।
ए। उहुँ, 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 उहुँ। भनेपछि त्यसलाई अब हामीले यदि उयो गर्नका लागि खर्च चाहिँ कति जति चाहिने रहेछ?
अब यो खर्च चाहिँ अब यो अब रिपोर्ट सिटी स्क्यान गरिसकेपछि त्यो त्यतिखेर मात्रै थाहा हुन्छ, तर यसमा त धेरै खर्च लाग्छ।
उहुँ। भनेपछि अहिले चाहिँ बिरामीको चाहिँ केमा त्यस्तो क्यान्सर भएको अलिकति बिरामीलाई भनिदिनु न।
पाठेघरमा।
तपाईँलाई चाहिँ कहिलेदेखि यो समस्या भएको थियो होइन?
समस्या भएको त मलाई थुप्रै नै भएको थियो, तर यो साह्रो भएको चाहिँ म अस्ति असार ए के अरे साउन 4-5 गते चाहिँ म साह्रै नै धेरै नै ब्लिडिङ भएर साह्रो भएको थिएँ।
हजुर।
अनि त्यतिखेर जाँदाखेरि चाहिँ अब ब्लड धेरै कमी छ भनेर भन्नुभयो। अनि ब्लड चढायौँ, 4-5 दिन बस्यौँ, ब्लड चढाएर आयौँ।
उहुँ, उहुँ।
अनि त्यतिखेर चढाउँदाखेरि तपाईँको पाठेघरमा सानो मासु पलाएको छ भन्नुभएको थियो डक्टरले। अनि त्यसलाई चाहिँ अब हामी थोरै काटेर उता इन्डिया पठाउँछौँ होइन, अनि त्यो क्यान्सर छ कि छैन भनेर त्यहाँबाट थाहा हुन्छ भन्नुभएर अनि त्यसरी गरेर हामी आयौँ।
उहुँ, उहुँ।
5 दिनको डिस्चार्ज दिन छुट्टी तिरेर हामी घर आयौँ। त्यसपछि अनि त्यतिकै अब अनि दबाईहरू लेखिदिनु भएको थियो, त्यो दुखाइ कम गर्ने अनि ब्लड रोक्ने लेखिदिनु भएको थियो। त्यही दबाई खाँदै अहिलेसम्म थामेर बसिराखेको छ। अब त्यो दबाई खान छोड्यो भने त फेरि त्यही हो, गएको गएकै सिरियस चाहिँ भइहाल्छ। हिजो अस्ति पनि
भनेपछि त्यो तपाईँको त्यो त्यहाँ क्यान्सर छ भनेर चाहिँ उताबाट रिपोर्ट आइसकेपछि पनि त्यो थाहा भएको हो?
हजुर, उता रिपोर्ट आउनलाई लगभग 1-1.5 महिना जस्तै लाग्यो। अब दसैँको मुखैमा रिपोर्ट आयो, त्यो पछि अब डक्टरहरूको नि छुट्टी भयो भन्ने भयो होइन।
अँ। हजुर हजुर।
त्यतिकै हामी देखाउन गएन। अब देखाउन त गइन्थ्यो होला, अब त्यही हो, पैसा अब खर्च भएन, त्यहीँको यहीँ जाने आउने पनि पैसा नभएकोले गर्दाखेरि त्यो रिपोर्ट देखाउन पनि तुरन्त पाइएन मैले।
उहुँ, उहुँ,
अनि त्यतिकै बसिरहेको थियो। त्यसपछि फेरि तिहार पछाडि मात्रै देखाउन जाँदाखेरि चाहिँ अनि यो तपाईँको क्यान्सर 2 स्टेप भइसकेको छ, छिटोभन्दा छिटो गरेर चाहिँ एमआरआई गर्नु भन्नुभएको थियो। अनि मैले सबै डक्टरलाई भनेँ, डक्टर साहब हाम्रो त आर्थिक अवस्था नाजुक छ, कसरी गर्ने, अब एमआरआई गर्न त अब थुप्रै पैसा लाग्छ भनेर भन्छ। भन्दाखेरिमा अनि ठिकै छ, अब आर्थिक अवस्था नाजुक छ भने अब सिटी स्क्यानले नि काम चल्छ, सिटी स्क्यान गर्नु भन्नुभयो होइन। सिटी स्क्यान गऱ्यौँ अनि सबै थोक रेडी भइसकेको थियो होइन।
उहुँ, उहुँ।
यताउति गऱ्यौँ ओऱ्यौँ र अब सिटी स्क्यान गरिसके सबै गरिसकेर अब उपचार थेरापी गर्नु, सेकेर पनि राम्रो हुन्छ, तपाईँको अपरेसन गर्नु मिल्दैन, किनभने ठुलो हुँदा पनि त्यो अपरेसन गर्न मिल्दैन अरे, त्यसो भन्नुभएको थियो।
ए अँ।
तपाईँको बढेर ठुलो भएको छ, त्यो भएपछि अपरेसन गर्नु मिल्दैन, तपाईँले अब थेरापी गर्नुपर्छ, 1-1.5 महिना जस्तो थेरापी गर्नुपर्छ, तपाईँ भरतपुर हस्पिटल जानुपर्छ भन्नुभएको थियो।
हजुर हजुर।
अनि त्यति भनेर हुन्छ अब भनेर अब केही सहयोगहरू उठाउने कुरातिर अब म मात्रै चलेर पनि भएन होइन। अब श्रीमान अब काममा जानुहुन्छ, उहाँ एकछिन पनि बस्नु भ्याउनुहुन्न।
उहुँ,
अनि त्यही हो, अब म बिरामी मान्छे, म एक्लै हिँडेर पनि नआउने, त्यतिकै त्यतिकै अनि त्यतिकै अब नागरिकता पनि थिएन एक त, अनि त्यही भएर नागरिकता बनाउने कोसिस गरियो धेरै होइन।
उहुँ, उहुँ।
सबै अब अनि नभएपछि लास्टमा गएर चाहिँ अब होइन, उहाँ चाहिँ मेरो लागि अहिले एकदमै भगवान् भएर आउनुभएको छ होइन। उहाँले नै पासपोर्ट माग्नुभयो, धेरै कोसिस गऱ्यौँ हामीले, तल वडा जान्छौँ, वडाले सिडिओ पठाउँछ, सिडिओ जान्छौँ, वडा फेरि तल पठाउँछ, हामी त्यत्तिकै त्यत्तिकै भइराखेको थियो क्या। त्यतिकै अनि म पनि लु होस् अब भनेर मन मारेर बसेको थिएँ। अनि हिजो अस्ति चाहिँ उहाँ अङ्कललाई आएर सोध्नु भएछ नानीको बाबालाई र अनि के कसो हुँदैछ भन्दाखेरिमा केही पनि भएको छैन भन्दाखेरिमा चाहिँ उहाँले अनि मेरो पासपोर्ट अनि त्यो वडाबाट दिएको कागज माग्नु भएको रहेछ। मागेको फेरि त्यतिखेर मेरो यसको बाबाले दिनु भएन। अनि भोलि पर्सि निकोसीको दिन चाहिँ उहाँको भतिजो यहाँ आउनुभएको थियो र मैले बेलुकाखेर लु भाइ के अरे बाजुले यो माग्नु भएको छ अरे मेरो कागजपत्रहरू लगेर दिनु ल भनेर पठाएको थिएँ बेलुका। अनि त्यहाँपछि भोलिपल्ट उहाँ गएर माथि गएर कुराहरू मिलाउनु भएछ। अनि उहाँले नागरिकता मेरो प्रतिनिधि पत्र पनि निकालिदिनु भयो। अनि त्यसपछि अब सबै कुरा उहाँले नै गरिराख्नु भएको छ होइन। अब उहाँ एकदमै मेरो लागि भगवान् भएर आउनुभयो, बाँच्ने आशा उहाँबाट धेरै होइन पाएँ। अब जति पनि सहयोग गर्नु भएको छ सहयोगीहरूलाई, सहयोगी होइन दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई होइन नमस्कार भन्न चाहेँ। अब यति नै। अब अहिले
अहिले चाहिँ कस्तो छ तपाईँको अवस्था? अहिले चाहिँ कस्तो छ अलिकति?
अवस्था अहिले त्यस्तै हो, हिँड्नलाई गाह्रो हुने होइन, खाएको कुराहरू नपच्ने, बमिट आउन खोज्ने, बमिट हुने त्यस्तै हुन्छ, हात खुट्टा गल्छ।
हजुर।
अनि त्यो हिँड्दाखेरि सास बढ्छ एकदम।
डक्टरले चाहिँ अहिले त्यसलाई के भन्नुभएको छ तपाईँहरूको होइन?
अब अहिले त डक्टरलाई अब त्यही हिजो अब त्यही ब्लड दिएर आयौँ, आज रिपोर्ट लिएर अब त्यही डेट लिएर आएको छौँ उयोको लागि, सिटी स्क्यानको लागि।
डक्टरले चाहिँ? उहुँ।
अब सिटी स्क्यान गरिसकेपछि चाहिँ अब त्यो रिपोर्ट लगेर देखाएर डक्टरसँग भेट भएपछि त्यतिखेर मात्रै थाहा हुन्छ अब के हुने कसो हुने।
भनेपछि अहिले त्यो एक्चुअल रिपोर्ट उहाँलाई देखाएको छैन भनेपछि होइन?
हजुर सिटी
क्यान्सर त 2 स्टेप त छ नि त।
अँ, अँ।
अनि अब
पहिला त रिपोर्ट भइसकेको होइन, त्यहाँ पहिला रिपोर्ट भइसकेर चाहिँ किमो चढाउनु पर्छ भनेको अवस्था।
हजुर। उम्, उम्।
तर अब अहिले ढिलो भयो नि त, 3-4 महिना 4-5 महिना भइसक्यो।
हो, 3-4 महिना भयो। अँ,
अब त्यो स्टेट त छैन अहिले, अहिले त बढेको छ कि घटेको छ कि के थाहा होइन।
अँ। झन् बढ्यो। अँ, हो, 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 हो।
त्यसको लागि चाहिँ उहाँ डक्टरले चाहिँ ल्याब लेखिदिएको थियो हिजो। अनि मैले ल्याब स्याब टेस्ट गराएर चाहिँ आज रिपोर्ट लगेर चाहिँ सिटी स्क्यानमा चाहिँ अनि त्यो डेट लिनुपर्छ क्या, त्यो दिएर आएको छु।
ए। उम्, उम्, उम्।
अब त्यो सिटी स्क्यान 11 गतेको दिएको छ, त्यो अब सिटी स्क्यान गरेपछि फेरि डक्टरलाई लगेर रिपोर्ट दिनुपर्छ।
ए।
अनि के भन्छ डक्टरले।
ए, ठिकै छ। ल म यता अम्बिका दिदीहरूपट्टि आएँ।
दिदी, अब दिदी
हाम्रो कमला दिदीहरू यहाँ हुनुहुन्छ है। तपाईँहरू चाहिँ ठ्याक्कै छिमेकी पनि पर्नुभयो हाम्रो अम्बिका दिदीको त होइन?
नमस्ते। के भन्नु?
हाम्रो दिदीहरू सबै यहाँ बसिराख्नु भएको छ। तपाईँहरू चाहिँ अहिले खास ठ्याक्कै यहाँ उहाँलाई के को लागि आउनुभयो अलिकति भनिदिनु न कमला दिदीले।
यस्तो मेरो माइती गाउँ यहाँ यही बुहारी भदैनी बुहारी भनौँ न, जोडेको घर यहाँ माथि मेरो माइती हो, तर म अहिले हाल मेरो ठेगाना चाहिँ धरान 10मा हो।
हजुर।
र मैले अम्बिका बहिनी र यहाँ बुहारी विमलाबाट चाहिँ त्यस्तो त्यस्तो भएको छ भनेर सुनेको चाहिँ धेरै भयो, तर टाइम नभएर होइन, अब गर्छन् होला उनीहरूको फ्यामिलीहरू छन् भनेर मैले अब गर्छ होला भनेर चाहिँ त्यति अब बिजी व्यस्त पनि छौँ हामी होइन।
अँ, अँ। हो, हो, हो। अँ, अँ।
तर झन् साह्रो भयो झन् साह्रो भयो भन्ने कुरा चाहिँ दुईजना मार्फतबाट मैले सुनिराखेँ। अनि फेरि एउटा कुरा, 2 स्टेप क्यान्सर चाहिँ कन्फर्मै हो उहाँको होइन।
ए हजुर, हजुर।
2 स्टेप क्यान्सरभन्दा धेरै बिग्रियो भने चाहिँ सिटी स्क्यान हुँदैन अरे भनेर अहिले हाम्रो गाउँको ज्वाइँ हो यहाँ, हाम्रो ज्वाइँले अहिले यति राम्रो काम गर्नु भइरहेछ।
अँ, अँ, अँ। हजुर, उहाँ
उहाँ आफै पनि एक्सिडेन्ट भएर आउनुभएको होइन, चार चक्के बाइकमा यति उहाँलाई गरिदिनु भयो हाम्रो यहाँ होइन, गाउँको ज्वाइँ भनौँ न, हाम्रो मेरो साथी बहिनीको।
सपोर्ट गरिराख्नु भएको छ होइन?
अनि उहाँले त गरिरहेछ, हामीले पनि लु गरौँ, साह्रै बिमारी छ भने त मर्नु त दिनु भएन। उहाँ ज्वाइँले पनि त्यसो भन्नु, मर्नु त दिनु भएन नि, 1 रुपियाँ एक थोपा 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 मिलेर केही उपचार गरौँ न त भनेर अम्बिका बहिनीले चाहिँ एकदम पहलै गर्नुभयो।
हो, हो, हो। उम्, उम्।
अनि त्यहाँबाट मलाई पनि भने, बुहारीले भने अम्बिका बहिनी पनि लागि पर्नु भएको छ होइन यसमा उहाँ पछि।
उम्। हजुर, हजुर।
अनि उहाँहरूबाट मैले थाहा पाएर म आएको हो होइन। आउँदाखेरि यहाँ अहिले इमिडिएटली चामल अलिकति छ, खाँदै गर्नुहोस् होइन।
ए तत्कालै यो चाहिँ तपाईँले
अब भोलि पर्सि दाल सब्जीहरू चाहिँ सायद म ल्याइदिन्छु बुहारीलाई। अनि
यो चाहिँ तपाईँले अहिले आफ्नै खर्चबाट तपाईँले लिएर आउनुभएको?
हजुर 1100 पैसा छ, यो सुरुवात हो।
हजुर, हजुर, हजुर।
म साथीभाइसँग पनि आह्वान गर्छु होइन, यो चाहिँ हाम्रो के भन्छ नि सुरुवात यहाँबाट गरेर होइन, भोलि यसले नै जमिनु सक्छ।
सुरुवात होइन? अँ।
र अब म यति भन्छु होइन, जस्तो पनि मरेर लानु के छ र, आखिरीमा एक दिन घर लगिँदैन, सम्पत्ति लगिँदैन, एक दिन मरिन्छ।
हो।
5 मिनट एक बाल्टिन पानी पनि के भन्ने उखान छ नि, दुई भारी दाउरा अनि एक बाल्टिन पानीले बगाउने हाम्रो शरीर हो होइन।
अँ, अँ। हो, हो।
यहाँ भएको सबै मान्छे एक दिन मर्नै पर्छ, बाँच्ने कोही छैन, बरु केही गरौँ होइन, बाँचुन्जेललाई गर्ने मेरो सिद्धान्त त्यो छ होइन।
बाँचुन्जेल होइन? उम्, उम्।
त्यही भएर अब हाम्रो गाउँले बुहारी भनौँ न, नानी पनि सानो छ, आर्थिक अवस्था एकदमै नाजुक भनौँ न।
हजुर, हजुर। नानी पनि सानो छ। अँ।
अहिलेसम्म उहाँहरूले हाम्रो यहाँ ज्वाइँले अस्ति पनि एक सेट खानेकुरा ल्याएर दियो अरे। अब हाम्रो भदै भनौँ न, अब गाउँले भदै उसको काम पनि फिक्स हुँदैन, कहिले गर्छ कहिले गर्छ कहिले गर्दैन, गरे पनि उही त हो नि।
हजुर, हजुर।
अब अहिलेको कस्तो छ, टाँटे फाँटे, अब घरको टेन्सन हुँदैन, यो त फ्रेङ्कली भन्न पर्यो होइन।
उम्, उम्, उम्। हो, हो, हो। अँ।
बुढाले कमाउँदैछ भनेर नदेला होइन, बुढा अलिकति त्यस्तै छ नि त। अब अहिलेको भाइ बहिनीहरू कस्तो हुन्छ र, खायो बिन्दास।
उम्, उम्।
त्यो भएको कारणले हामीले आज यहाँ केही रकम स्टार्टिङ जुटायौँ। योभन्दा अगाडि त हाम्रो ज्वाइँले यति धेरै दुःख गर्नुभयो, यातायात पनि आफ्नै गाडीले चार चक्के गाडीमा उहाँले यति दुःख गरेर उहाँको नागरिकतासम्म थिएन बनाइदिनु भयो।
हजुर, हजुर।
त्यहाँबाट कति 1 लाख कति बिमाबाट उपलब्ध गराइदिनु भयो।
हो, हो।
अब यति पैसाले पुग्दैन घर
मैले महिनाको 5000 भत्ता पनि गराइदिएको छु।
महिना ए 5000 भत्ता पनि
5000 आउँछ,
महिना हाम्रो ज्वाइँले त्यति
गराइदिनु भएको छ।
सुरु भइसक्यो।
पनि गराइदिनु भयो होइन।
ओहो! अँ।
अब उसले यो रोगीले भिटामिनहरू खाएन भने, के के राम्रो खाना खाएन भने रगत बनिँदैन, अनि ऊ झन् साह्रो छिटो पीडित हुँदै जान्छ।
हो, हो, हो। अँ। अँ।
त्यसकारण हामी समाज हो, समाज घर परिवार मिलेर उसलाई बचाउनुपर्छ। किनकि ऊ जेसुकै होस् उसको नानी त छ नि सानो, यो नानीलाई त आमा बेगर बनाउनु भएन।
हो, हो, हो।
सबैजनाले सहयोग गरिदिनु होला, सबैजनाले होइन, थोपा थोपा मिलेर हामी अहिले यहाँ ब्याङ्क एकाउन्ट नम्बर पनि दिन्छौँ होइन।
हजुर, हजुर।
हजुरहरू सबैजनाले थोरै थोरै 100 150 200 जति भए पनि उहाँको खातामा लगाइदिनुहोस् होइन।
उम्।
हाम्रो यहाँ बुहारीको फोन नम्बर र विशेष अब हामी जति पनि रकम छ, रकम चाहिँ अलिक स्केलले चलाउनु जान्दैनन्, ऊ बिरामी भयो, हाम्रो भदै अलिकति उडाउने खालको, त्यसकारण हामी कन्ट्याक्ट उहाँलाई गर्नुहोस्, उहाँको नम्बर छ, खर्च खातामा हामी दिँदैछौँ होइन।
हजुर, हजुर। खुर्मासे छ भनौँ न। डाइरेक्ट उहाँकै खातामा। अँ। अँ। अँ, अँ।
त्यसकारण हामीले जे जति यहाँ गरौँ सबैजनाले थोपा थोपा एउटा होइन नानीको आमालाई एकदम ज्यान जोगाइदिनु होला भन्न म अनुरोध गर्दछु।
नाम भन्नु न बहिनी। राजेश सुनवार।
हस्।
खड्का धरानतिर मेरो चाहिँ बिरामी छिमेकी बुहारी होइन।
हजुर, हजुर।
हामी चाहिँ यो बिरामीलाई चाहिँ अब उहाँ दाई टोटरात अधिकारी उहाँले उहाँको सबै प्रोसेस उहाँले गरिदिनु भएको। थप हामी पनि केही पहल गरेर नगरपालिका गएका थियौँ।
उहुँ।
नगरपालिकाबाट पनि नगर प्रमुखबाट पनि केही सहयोग पायौँ होइन।
उहुँ।
उहाँलाई पनि उच्च सम्मान। र उहाँको उपचार खर्च चाहिँ अलिकति खर्चिलो भएको हुनाले होइन, क्यान्सर जस्तो एउटा प्राणघातक रोगले चाहिँ उहाँलाई छोएको हुनाले अब रकम धेरै लाग्ने भएको हुनाले चाहिँ हामीले एउटा सहयोगको अपेक्षा हामीले सबैले सबैसँग राखेका छौँ होइन, सहयोग गरिदिनु होला।
हो हो हो,
अब नानी सानो छ, एउटा रोगले च्यापिसक्यो, अब सास हुन्जेल आस हुन्छ भने जस्तै अब हामीले सबैले सकेको सहयोग गऱ्यौँ भने उसको ज्यान रहला होइन, भोलिका दिनमा उसले पनि केही गरेर होइन नानी पाल्ला अथवा केही होला भन्ने एउटा पूर्ण आशामा बसेका छौँ।
पक्कै पनि।
र अब उसको उपचार खर्च खर्चिलो छ भनिहालेँ होइन, दाइले उहाँले प्रोसेस सबै गरिसक्नु भएको छ। उसको चाहिँ घरको आर्थिक अवस्था एकदमै एकदमै कमजोर भएको हुनाले चाहिँ हामीले सबैसँग सहयोगको अपेक्षा गरेका छौँ र यो सहयोग सबैले गरिदिनु होला भन्दै अब अहिले
आज क्याम्प लानुभएको
अहिले चाहिँ यहाँ कति तपाईँहरूले पनि अहिले यहाँ उठाउँदै हुनुहुन्छ होइन,
हामीले
नाम सबैको आन्टीलाई पठाइदियो त छेन्बी लिएर
अलिकति भनिदिनु न।
अहिले दाइले अस्ति कति उठाउनु भएको दाजु?
त्यहाँ भेला भएको त भन्न।
8005 नागरिक समाजबाट,
8005 उहाँले उठाउनु भएको छ नागरिक समाजबाट।
हजुर,
नागरिक समाजबाट 8005।
हामीले चाहिँ यहाँ यतिजनाले चाहिँ अहिले आफूले सकेको सहयोग चाहिँ कमला लिम्बुवा हुनुहुन्छ 1100, अम्बिका खड्का म स्वयं 1000, बिमला लिम्बू पछाडि हुनुहुन्छ 1000, इन्द्र राई 1005, अमृता राई उता कान्छी 520, इन्द्रदेवी लिम्बू 500, चन्द्र छेत्री भाइ हुनुहुन्छ 1000 दिनुभएको छ,
हजुर, हजुर,
यता हुनुहुन्छ।
हजुर।
1000 दिनुभएको छ, राजेश सुनुवार 505 र मनिषा राई 505 गरेर जम्मा 7135 रुपियाँ चाहिँ हामीले अहिले हालसालै
अहिले यहाँ
चामल पनि छ, यो कति केजी छ?
सङ्कलन गरेका छौँ। र यहाँ चामल 30 केजी होला,
30 केजी चामल।
पनि तपाईँले अहिले ल्याइदिनु
हामीले
अब म दाल सालहरू पनि म भोलि ल्याइदिन्छु
भएको छ।
सङ्कलन गरेका छौँ।
केही खानेकुराहरू।
अब बाँकी कुरा अब उसको 11 गते सिटी स्क्यान हुन्छ होइन, त्यस पछाडि उसलाई अब उसको चाहिँ कस्तो भने अब पाठेघरभित्रको क्यान्सर हो, त्यो जहाँ जुन ठाउँमा चाहिँ घाउ भएको छ त्यो घाउ चाहिँ सुकाएर अनि मात्रै त्यो पाठेघर फ्याँक्न मिल्ने भन्ने एउटा डाक्टरको सल्लाह भए अनुसार अब त्यो खर्चिलो हुन्छ, सुक्नु पर्यो।
ए पहिले सुक्नु पर्यो होइन?
उसको अब एउटा उपचार खर्च गर्ने पैसा त कहाँ हुनु, उसलाई घरमा बिहान बेलुकाको छाक टार्ने अवस्था उसको नाजुक भएको हुनाले होइन, अब हामीले सकेको सहयोग गरौँ सबैजनाले भन्न सबैलाई म आह्वान गर्छु। अब उसको ज्यान रहोस् होइन, एउटा हामी मानवताको नाताले, एउटा छिमेकीको नाताले अब सबैले सकेको सहयोग गरौँ भन्दै।
हस्, ल, धेरै धेरै धन्यवाद।
ब्याङ्क चामल
र अहिले चाहिँ उहाँलाई यहाँ सहयोग गर्दै राख्नु भएको छ।
तल
यो पैसा पनि उहाँलाई, यो चाहिँ अहिले तपाईँहरूले यहीँ उठाउनु भएको तत्कालै होइन?
अहिले हामीहरूले आफै आफै कसैबाट उठाएको होइन, हामी यहीँ।
अनि यो चाहिँ बिरामीको नाममा नदिएर उहाँको हातमा चाहिँ कसरी दिन पुग्यौँ भने बिरामी बिरामी भइहाल्यो, नानी सानो छ, अलिकति अब उसको घरको आर्थिक अवस्था होइन सबै भनिसक्नुभयो, थाहा पाइसक्नुभयो।
हो हो,
र उहाँले चाहिँ अब खर्चिलो रकम भएको हुनाले अब खटाएर थोरै थोरै चाहिँ अब उहाँले उहाँको हातबाट दिनु भनेर चाहिँ यतिजनाले मैले नाम वाचन गरिसकेँ होइन। हामी सहयोगीहरू सहयोगी गर्ने हातहरूलाई उच्च सम्मान गर्दै आजको यो सङ्कलित रकम चाहिँ बिरामीको हातमा म दिन गइरहेको छु।
ल, धेरै धेरै धन्यवाद।
सकेको सहयोग गरेका छौँ, उसको सही सदुपयोग होस्, उसको रोग सन्चो होस्, राम्रो होस्, पुनर्जीवन होस् होइन, त्यही हो कामना।
सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद।
ल, के भन्न चाहनुहुन्छ अब धेरै अब दिदीहरूले सहयोग गर्नुभएको छ तपाईँलाई होइन, फेरि फेरि पनि होइन?
हामी
अब भन्नु त के भन्नु, धेरै बोल्न नि आउँछ है। सबैजनालाई सबैभन्दा यहाँ अङ्कललाई धेरै धेरै धन्यवाद दिन त म के सक्छु र होइन, धन्यवाद बाहेक केही दिन सक्दिनँ होइन। जति पनि मलाई सहयोग गर्ने सहयोगी दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई अब के कति रकम लाग्छ होइन, सबैजनाले यसो होइन जति भए पनि सहयोग गरिदिनु होला होइन, मेरो नानीको लागि भए पनि मलाई बचाइदिनु होला भन्ने आग्रह गर्दछु। धन्यवाद।
हस्,